By Supplementary Volunteer Teacher Organization, and today in this class we are going to learn about eye है। आज हामी आई को बारेमा पढ्न गइरहेको छौँ। र अब आई के हो त? It is one of our sense organ है। पाँचवटा सेन्स अर्गन मध्येमा एउटा सेन्स अर्गन चाहिँ के हो? आई है। That is sense of light. हाम्रो जुन चाहिँ लाइटको सेन्स अर्गन छ, त्यो चाहिँ के हो? आई है। र पाँचवटा सेन्स अर्गन मध्येमा हामीले सबभन्दा ज्यादा युज गरिरहेको अर्गन के हो? आई। आई अब हामीले सबै चिजमा नै युज गर्नुपर्छ, लाइक रिडिङ, वर्किङ है, watching television, actually in almost everything है we do है। हामीले जे पनि गर्छौँ, सबैमा नै हामीले के युज गर्नुपर्छ? I use गर्नुपर्छ। र आज हामी आईको यस्तो युज हुने अर्गनको है, यसको स्ट्रक्चर कस्तो रहेछ त, त्यो बारेमा आज हामी जान्नेछौँ। र जुन चाहिँ यो सेन्स अफ लाइट, I है, सेन्स अफ लाइट अर्गन छ यो, यसको चाहिँ हाम्रो जुन चाहिँ ह्युमनमा चाहिँ कस्तो खालको हुन्छ त है? हामी ह्युमनमा चाहिँ के भन्छ, हामी बाइनोक्युलर भिजन भनेर भन्छौँ। हामी ह्युमनमा जुन प्रकारको आई छ हाम्रोमा, that is binocular है। के हो? बाइनोक्युलर, बाइनोक्युलर भनेर भन्छु है। किन भन्दाखेरि चाहिँ बाइनोक्युलरमा चाहिँ हाम्रो जुन चाहिँ भ्यू हुन्छ, that is 3D view. हाम्रो कस्तो खालको भ्यू देख्छ हामीले? 3D view, that is 180 degree है। हामीले 180 डिग्री भ्यू देख्छु। किन भन्दाखेरि हाम्रो आँखा चाहिँ के छ, हाम्रो हेडको साइड बाई साइड है, यहीँ अगाडिपट्टि नै हाम्रो दुइटै आँखा प्रेजेन्ट छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यसको डल्लै हाम्रो यहाँ र 3D view हामीले देख्नु सक्छु। र त्यो खालको भिजनलाई चाहिँ हामी के भन्छौँ? बाइनोक्युलर भिजन भनेर भन्छौँ है। र अब अर्को हुन्छ मोनोक्युलर है। एक्चुली यो जुन चाहिँ मोनोक्युलर छ, मोनोक्युलर के हो त? मोनोक्युलर चाहिँ लाइक जुन चाहिँ यो बर्ड्समा है, लिजार्ड्समा जुन प्रकारको हामी आँखा देख्छौँ, त्यसलाई हामी मोनोक्युलर भनेर भन्छौँ। किन भन्दाखेरि तिनीहरूको जुन चाहिँ आँखा हुन्छ, दुईटा के हुन्छ, हेड भयो, हेडको साइड बाई साइड हुन्छ, यता on each side of their head है, टाउको दुईपट्टि साइडमा प्रेजेन्ट हुन्छ। र त्यो कारणले गर्दाखेरि चाहिँ तिनीहरूको भिजन कस्तो हुन्छ? मोनोक्युलर हुन्छ। Actually that is specialized for spotting predator है। प्रिडेटरको लागि चाहिँ यिनीहरूको कस्तो खालको भिजन हुन्छ? मोनोक्युलर भिजन हुन्छ। र I think this is clear about binocular and monocular है। र हामी ह्युमनकोमा चाहिँ कस्तो खालको भिजन हुन्छ? बाइनोक्युलर भिजन हुन्छ है। र अब let's move to the structure of eyes, sorry. र आईको स्ट्रक्चर कस्तो हुन्छ त, हेर्नुहोस् है। एउटा रफ डायग्राम बनाएर म बुझाउन प्रयास गर्छु। र हाम्रो आईमा टोटल आउटर मोस्ट लेयर, तिनवटा लेयर हुन्छ है। र अब के के हुन्छ भन्दाखेरि फाइब्रस लेयर, फर्स्टमा outermost layer is fibrous layer. यो बाहिरको लेयर भयो। Fibrous layer. र यो जुन चाहिँ फाइब्रस लेयर छ, यो फाइब्रस लेयर चाहिँ कम्प्लिट लेयर हुन्छ। This is a complete layer. This is a complete layer है। र अब जुन चाहिँ यो बाहिरको लेयर छ, this is fibrous layer हो यो है। र यो कस्तो खालको लेयर हो? एउटा कम्प्लिट लेयर हो है। यो एउटा कम्प्लिट लेयर हो, किनभने हेर्नुहोस् त, यो डल्लै के भएको छ? कम्प्लिट एउटा भएको छ, होइन? त्यही कारणले गर्दाखेरि यसलाई हामीले कम्प्लिट लेयर भनेर भन्छौँ है। र जुन चाहिँ फाइब्रस लेयर छ, यो फाइब्रस लेयर नामले नै बताउँदैछ, it is made up of fiber है। कोलाजन फाइबरले यो बनेको हुन्छ। एक्चुली जुन चाहिँ यो पछाडि छ, this is the posterior, and यो जुन चाहिँ अगाडि छ, यो बल्जिङ भएको छ, this is the anterior, अगाडिपट्टिको साइड हो है। र जुन चाहिँ यो फाइब्रस लेयर छ, फाइब्रस लेयर पनि दुईटा भागमा हामीले डिभाइड गरेको छ है। यो जुन चाहिँ यो पछाडिको छ, that is posterior है। यसलाई चाहिँ हामी के भन्छ? स्क्लेरा। यसलाई हामी के भन्छ? स्क्लेरा, स्क्लेरा है। र जुन चाहिँ यो अगाडिपट्टि अलिकति बल्ज भएको छ, उठेको छ है, that is cornea. यसलाई के भन्छ? कर्निया भनेर भन्छ है। र हेर्नुहोस् है, जुन चाहिँ यो स्क्लेरा छ है, यो स्क्लेरा that is हाम्रो जुन चाहिँ आँखाको व्हाइट पोर्सन छ, त्यो व्हाइट पोर्सन चाहिँ के हो? स्क्लेरा हो है। र जुन चाहिँ कर्निया छ, यो कर्निया चाहिँ थिन र ट्रान्सपेरेन्ट हुन्छ र अलिकति यसरी बल्ज भएको हुन्छ स्क्लेरा कर्निया चाहिँ है। र this cornea and sclera चाहिँ के भयो तपाईँको फाइब्रस लेयर है। र यहाँ चाहिँ कुनै ब्लड भेसल्सहरू हुँदैन है। र अर्को जुन चाहिँ नेक्स्ट लेयर छ है, that is vascular layer. जुन चाहिँ यो भयो, यो चाहिँ फाइब्रस लेयर र next is vascular layer. Vascular layer, okay. र यहाँनिर म डबल लेयर गरिदिँदैछु। यो जुन चाहिँ तपाईँको मैले फर्स्ट लेयर छ, यो फर्स्ट लेयरै हो है। र यो फर्स्ट लेयर तपाईँको भास्कुलर सरी फाइब्रस लेयर है, जसमा चाहिँ कुनै ब्लड भेसल्सहरू प्रेजेन्ट हुँदैन है। र अब हामी नेक्स्ट लेयर चाहिँ बनाउँदैछु भास्कुलर लेयर है। र अब भास्कुलर लेयर चाहिँ नामले नै भन्दैछ है, यसमा चाहिँ ब्लड भेसल्सहरू प्रेजेन्ट हुन्छ है। र अब यहाँबाट सुरु भएको छ है, यो जुन चाहिँ कर्निया र स्क्लेराको जुन चाहिँ जङ्सन छ, यो जङ्सन्सबाट स्टार्ट भएर यहाँनिर एन्डिङ भएको छ है। एक्चुअली जुन चाहिँ यो पोर्सन छ, this portion is यहाँबाट जुन चाहिँ निक्लिन्छ है, यहाँबाट जुन चाहिँ यो पोर्सन छ, यहाँबाट चाहिँ के निक्लिन्छ तपाईँको optic nerve, optic nerve emerge हुन्छ यहाँबाट चाहिँ है। र जुन चाहिँ हेर्नुहोस् है, अब यो के भयो, this is vascular layer है। भास्कुलर लेयरको जुन चाहिँ यो फर्स्ट लेयर छ, this is called cornea, CHO sorry choroid, choroid है। यो के हो? कोरोइड हो है। र अब हेर्नुहोस् है, यो जुन चाहिँ कोरोइड छ, this is incomplete है, यो अगाडिपट्टि यहाँनिर खाली छ, त्यही कारणले गर्दा यो भास्कुलर लेयर चाहिँ कस्तो हुन्छ, it is incomplete layer, incomplete layer हुन्छ है। तर जुन चाहिँ यो फाइबर्स थियो त्यो एउटा कम्प्लिट लेयर थियो, तर जुन चाहिँ तपाईँको भास्कुलर लेयर छ, भास्कुलर लेयर चाहिँ इन्कम्प्लिट हुन्छ है। र भास्कुलर लेयर पनि तपाईँको फर्स्ट लेयर चाहिँ के भयो, पोस्टेरियर लेयर चाहिँ भयो कोरोइड है। र अर्को हुन्छ यहाँनिर अलिकति यसरी भएको हुन्छ है। र जुन चाहिँ यो बल्जिङ छ है, यो अलिकति यो फुल्लेको जस्तो स्ट्रक्चर हामी देख्दैछौँ यहाँ बिचमा यो है, this portion is called ciliary body, ciliary body है, सरी सिलियरी बडी होइन, यो ciliary part. Actually there is difference between ciliary part and ciliary body है, जो म अब पछि तपाईँहरूले बुझ्नुहुन्छ यहाँनिर है। यो जुन चाहिँ पार्ट छ, this is ciliary part है, सिलियरी बडी होइन है। र भनेपछि यो पनि के हो, सिलियरी पार्ट, यो सिलियरी पार्ट। र अर्को नेक्स्ट लेयर है, यो भयो फर्स्टको लेयर कोरोइड, सेकेन्डमा सिलियरी है। जुन चाहिँ यो पोर्सन छ, this portion is called iridal, यो र यो है, म यो चाहिँ आइरिडल पार्ट, आइरिडल पार्ट है। यहाँनिर बुझ्नुहोस्, जुन चाहिँ भास्कुलर लेयर छ, सेकेन्ड लेयर, भास्कुलर लेयर पनि के छ, तिनवटा लेयरले बनिएको छ। This vascular layer is made up of three layer है, तिनवटा लेयरले बनिएको छ। र त्यो के के रहेछ भन्दाखेरि चाहिँ कोरोइड है, फर्स्टको लेयर कोरोइड जो पछाडिपट्टि हुन्छ है, र त्यहाँदेखिको अर्को सिलियरी अलिकति सोलन स्ट्रक्चर, त्यस पछाडि यो जुन चाहिँ आएको छ है, this is called iridal part है। र नेक्स्ट इनरमोस्ट लेयर है, innermost layer is called retina. Retina हो है थर्ड लेयर चाहिँ। र अब थर्ड लेयर पनि यहीँबाट नै स्टार्ट भएको छ।
यहाँबाट स्टार्ट भएर कहाँनिर सकेको छ? यो अप्टिक नर्भ भएकोमा जान्छ है। र this is called, यो जुन चाहिँ पोस्टेरियर पार्ट छ, posterior part is called optical part, optical part or optical layer है। र त्यस पछाडि जुन चाहिँ यो जङ्सन छ है, यहाँबाट चाहिँ के भएको छ फेरि यो जुन चाहिँ तपाईँको कोरोइडको सिलियरी पार्ट र आइरिडल पार्ट छ, त्यसबाटै के भएर गएको छ, यहीँबाट नै फेरि यसको पनि सिलियरी पार्ट र आइरिडल पार्ट निक्लेको छ। यसरी यसको यहाँनिर के निक्लेको छ? सिलियरी पार्ट र यसरी आइरिडल पार्ट यहाँनिर गएको छ है। भनेपछि यो के हो? यसको सिलियरी पार्ट, यो जुन चाहिँ छ, this is ciliary part, ciliary part है। र जुन चाहिँ यो गएको छ, this is called iridal part, iridal part है। फेरि भन्दैछु म, जुन चाहिँ तपाईँको यो रेटिना लेयर छ, त्यसको पनि तिनवटा लेयर छ, अप्टिकल, सिलियरी र आइरिडल है। यो पछाडिको भयो अप्टिकल र यो सोलर स्ट्रक्चर सिलियरी र अर्को जुन चाहिँ यो अलिक यता छ, this is called iridal है। यसको दुईवटा आइरिडल, दुईवटा के हुन्छ, सिलियरी पार्ट है। र दुईवटाकै हुन्छ यसको, भास्कुलरको पनि सिलियरी र आइरिडल पार्टै हुन्छ, रेटिनाको पनि तपाईँको सिलियरी र आइरिडल पार्ट नै हुन्छ है। र यो भयो तिनवटा लेयरको स्ट्रक्चर है। तिनवटा लेयर कस्तो कस्तो प्रकारको आउटरमोस्ट लेयर हामी आईमा पाउँछौँ त, त्यो भयो यो है। र अब जुन चाहिँ तपाईँहरूले यहाँनिर स्पेस देख्नुहुँदैछ है, एउटा जुन चाहिँ यो खाली स्पेस देख्नुहुँदैछ, this space is called pupil है। यो जुन चाहिँ यो स्पेस छ, this space is called, यो खाली स्पेस प्युपिल, यसलाई के भन्छ? प्युपिल भनेर भन्छ है। र अब त्यसको पछाडि जुन चाहिँ यो सिलियरी पार्ट हुन्छ है, सिलियरी पार्टको यहाँनिर चाहिँ के हुन्छ? लिगामेन्ट्स हुन्छ है। एउटा लिगामेन्ट्स, एउटा स्पेसल टाइप अफ लिगामेन्ट्स हुन्छ है। यो जुन चाहिँ लिगामेन्ट्स छ, this ligaments is called suspensory ligaments, suspensory ligaments। यसलाई के भन्छ? सस्पेन्सरी लिगामेन्ट्स भनेर भन्छ है। र यो लिगामेन्ट्सले चाहिँ के गरिरहेको छ? जुन चाहिँ आईको लेन्स हुन्छ, आईको यो लेन्सलाई चाहिँ के गरेको छ? होल्ड गरेर राखेको हुन्छ। भनेपछि जुन चाहिँ यो छ, this is called lens है। यसलाई के भन्दछ? यो बिचको लेन्स हुन्छ। र यो बुझ्नुभयो होला है। र अर्को यहाँनिर जुन चाहिँ कोरोइड छ है, हेर्नुहोस् है, जुन चाहिँ यो कोरोइड, सरी, अप्टिकल लेयर है, यो जुन चाहिँ अप्टिकल लेयर छ, यो अप्टिकल लेयरमा चाहिँ ठिक यो प्युपिलको जस्ट यहाँ अपोजिटमा चाहिँ के हुन्छ? अलिकति डिप्रेसन भएको हुन्छ, यसरी डिप्रेसन भएको हुन्छ है। र यहाँ चाहिँ किन यस्तो डिप्रेसन भन्दाखेरि चाहिँ यहाँ चाहिँ एकदमै फोटो रिसेप्टर पार्ट हुन्छ है। र यो जुन चाहिँ कोरोइड, यो अप्टिकल है, अप्टिकल पार्ट छ, यो अप्टिकल पार्टमा चाहिँ special type of cell present हुन्छ, that is rod cell or cone cell। Rod cell र कोन सेल हामी पाउँछौँ। अप्टिकल सेलमा चाहिँ के के पाउँछौँ? रड सेल र कोन सेल पाउँछौँ है। र जुन चाहिँ यो प्युपिलको ठिक अपोजिट साइडमा एउटा डिप्रेसन भएको हुन्छ यो अप्टिकल लेयरमा है, त्यहाँनिर चाहिँ किन? Because यहाँनिर चाहिँ एकदमै स्पेसलाइज फोटो रिसेप्टर पार्ट हुन्छ, जसमा चाहिँ इमेज फर्मेसन हुन्छ है। र this depression is called yellow spot है। यसलाई के भन्छ? यल्लो स्पट भनेर भन्छ है। र जुन चाहिँ यो जहाँबाट यो अप्टिकल नर्भ इमर्ज हुन्छ है, यहाँनिर याद गर्नुहोस्, जुन चाहिँ यो सबै फोटो रिसेप्टर पार्टहरू छ, जस्तै यहाँनिर अब तपाईँको अप्टिकल पार्टमा के भयो? रड सेल र कोन सेल प्रेजेन्ट थियो है। त्यस्तो कुनै रड सेल र कोन सेल हामी यहाँनिर पाउँदैनौँ। हेर्नुहोस् त, यहाँनिर कुनै प्रकारको लेयर प्रेजेन्ट छैन भनेपछि यहाँनिर यो रड सेल र कोन सेल प्रेजेन्ट हुँदैन भनेपछि यहाँनिर के छैन? फोटो रिसेप्टर सेन्स गर्ने कुनै पनि पार्ट्स छैन है। भनेपछि यहाँनिर इमेज बनिँदैन। त्यही कारणले गर्दाखेरि यसलाई के भन्छ? Blind spot. यो जुन चाहिँ रिजन छ, this region is called blind spot भनेर भन्छ है। र this is all about the structure of eye। र अब अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर हेर्नुहोस्, यो जुन चाहिँ स्ट्रक्चरको कारणले गर्दाखेरि चाहिँ यहाँनिर सिलियरी र आइरिडल पार्ट, दुईवटा सिलियरी र दुईवटा आइरिडल पार्टको कारणले गर्दाखेरि र लेन्सको कारणले गर्दाखेरि यहाँनिर कम्पार्टमेन्ट फर्म भयो, कोठा बनिएर गयो है। कतिवटा कोठा बन्यो भन्दा यो एउटा, यो दुईवटा कोठा बन्यो। र जुन चाहिँ यो फर्स्टको कोठा छ है, यो जुन चाहिँ फर्स्टको कोठा छ, अगाडिपट्टिको एन्टेरियर कम्पार्टमेन्ट छ है, यो जुन चाहिँ कम्पार्टमेन्ट छ, this is filled with special type of liquid है, एउटा फ्लुइडले भरेको हुन्छ है। र त्यो फ्लुइडलाई हामी के भन्छ? एक्वस ह्युमर है। यो जुन चाहिँ फ्लुइड प्रेजेन्ट छ, this fluid is called aqueous humor।
यसलाई एक्वस ह्युमर भनेर भन्छ है। र जुन चाहिँ यो पोस्टेरियर पार्ट पोस्टेरियर कम्पार्टमेन्टमा पनि एउटा स्पेसल टाइपको के हुन्छ, लिक्विड भरेको हुन्छ है। यो this liquid is called vitreous humor। एउटालाई यहाँकोलाई भन्छ एक्वस ह्युमर र पछाडिकोलाई चाहिँ के भन्छ, भिट्रस ह्युमर भनेर भन्छ है। र यो दुईटा प्रकारको हामी लिक्विड कहाँ पाउँछौँ? आई बलभित्र हामी पाउँछौँ है। र this is all about the structure of eyes है। र जुन चाहिँ हामी सेक्सन हेरिरहेको छौँ, that is the lateral section है। जुन चाहिँ यो आँखाको छ, यो लेटरल सेक्सन गरेर हामीले यसको स्ट्रक्चर देख्दैछु है। र म फेरि भन्न गइरहेको छु, आईको तिनवटा लेयर हामीले देख्यो, that is fibrous, vascular र रेटिना। फाइब्रस जुन चाहिँ छ, this is made up of fiber है, र एउटा कम्प्लिट लेयर हुन्छ। र यो जुन चाहिँ फाइब्रस लेयर छ, यो पनि दुईवटा लेयर छ यसमा है। र के के रहेछ? एउटा स्क्लेरा, जुन चाहिँ पछाडिको लेयरलाई भन्छ स्क्लेरा, र अगाडिको अलिकति बल्जिङ छ, this is called, के भनेको छ मैले यहाँनिर, कर्निया है, कर्निया। र ओके, यहाँनिर मैले एउटा कुरा मेन्सन गर्नु मैले बिर्सेछु है। र जुन चाहिँ यो कर्निया छ, यो cornea is a transparent layer है। र यो कर्नियालाई पनि एउटा supportive layer that is also transparent है। यसले के गरिरहेको हुन्छ? घेरेर राखेको हुन्छ, यसरी यसरी घेरेर र प्रोटेक्ट गरेर यसलाई यसरी राखेको हुन्छ है। र दिस जुन चाहिँ outer most covering layer है, which is transparent, is called conjunctiva। यसलाई के भन्छ? कन्जङ्टिभा भनेर भन्छ है। र भनेपछि आउटर मोस्ट जुन चाहिँ हामी अगाडिपट्टि लेयर देख्छौँ transparent, that is called conjunctiva। र जुन चाहिँ त्यसको बादमा आउँछ कर्निया र स्क्लेरा, त्यो चाहिँ के हो? फाइब्रस लेयर है। र सेकेन्डको लेयर जुन चाहिँ छ vascular layer, that supplies blood vessels है। र भास्कुलर लेयर चाहिँ इन्कम्प्लिट हुन्छ, किनभने यहाँनिर हेर्नुहोस्, यहाँनिर कम्प्लिट लेयर छैन। र यो पनि तिनवटा लेयरले बनेको छ है। र के के रहेछ? Choroid, number 1 choroid, ciliary र अर्को हुन्छ आइरिडल पार्ट है। त्यसरी नै जुन चाहिँ इनरमोस्ट लेयर हुन्छ रेटिना है। र रेटिना पनि तिनवटा लेयरले बनेको छ, that is optical, ciliary र आइरिडल पार्ट है। र I think this is almost all clear। र अब मैले तपाईँहरूलाई अघि भन्दै थिएँ है, सिलियरी जुन चाहिँ पार्ट छ, यो सिलियरी पार्ट, दुईटा सिलियरी पार्टले है, एउटा सिलियरी पार्ट कसको हो? भास्कुलर लेयरको हो। अर्को सिलियरी पार्ट कसको हो? रेटिनाको हो। दुईटा सिलियरी पार्ट मिलेर चाहिँ के बनाएको छ? सिलियरी बडी है। अब चाहिँ यसले के बनाएको छ? Ciliary body. र this is the difference between ciliary body and ciliary part है। र त्यसरी नै जुन चाहिँ आइरिडल पार्ट छ है, दुईटा आइरिडल पार्ट मिलेर चाहिँ के बनाउँछ? आइरिस है। जुन चाहिँ दुईटा आइरिडल पार्ट छ, एउटा भास्कुलर लेयरको, एउटा रेटिनाको, जुन चाहिँ आइरिडल पार्ट छ, that two iridal make iris है। दुईटा आइरिडल मिलेर चाहिँ के बनाउँछ? आइरिस बनाउँछ। र यहाँनिर अब स्ट्रक्चर बुझ्नुभयो है। र बिस्तारैसँगले यसको हामी एक एकवटाको फङ्सन्स पनि हेरौँ है। र अब हेर्नुहोस् है, जुन चाहिँ अब यो फाइब्रस, बिफोर that कन्जङ्टिभा हेरौँ है। कन्जङ्टिभा त आउटर मोस्ट लेयर र एउटा थिन लेयर, ट्रान्सपेरेन्ट लेयर भएको कारणले गर्दा यसले के गर्ने काम गर्यो? आँखालाई प्रोटेक्ट गर्ने है। जुन चाहिँ यो लेयर छ, यसलाई प्रोटेक्ट गर्ने काम गरेको छ। अर्को जुन चाहिँ फाइब्रस लेयर छ, त्यसमा नम्बर 1 स्क्लेरा है। यो स्क्लेराले चाहिँ के गर्ने काम गरेको छ? It also protect the eye र यसले एउटा स्ट्रक्चर दिने काम पनि गरेको छ, आँखालाई एउटा स्ट्रक्चर दिने काम पनि गरेको छ है। र जुन चाहिँ यो तपाईँको कोर्निया छ है, यो कोर्नियाले चाहिँ के गरेको छ? लेन्सलाई प्रोटेक्ट गरेर राखेको छ। र यसले के गर्छ? जुन चाहिँ भ्यू है, कतापट्टि हेर्नुपर्ने त्यो पनि यसले फोकस गर्नु सक्छ है। Or I can say like जुन चाहिँ लाइट आउँछ त्यसलाई छिर्नु यहाँबाट अलाउ गर्छ। र अर्को हुन्छ तपाईँको second layer, that is vascular layer है। भास्कुलर लेयरमा कोरोइड लेयर हेरौँ है। कोरोइड लेयर जुन चाहिँ छ, it supplies blood vessels है। आँखामा ब्लड सप्लाई गर्ने काम चाहिँ कसले गर्छ? कोरोइडले गर्छ है। र यसको जुन चाहिँ सिलियरी पार्ट छ, ciliary part that is swollen part है, यसले के गर्छ भन्दाखेरि चाहिँ it helps to hold lens है। यसले लेन्सलाई होल्ड गर्ने काम गर्छ। जुन चाहिँ सिलियरी बडी छ, दुईटा सिलियरी पार्ट मिलेर चाहिँ यसले लेन्सलाई पक्रिने काम गर्छ है। र त्यसरी नै अर्को जुन चाहिँ यसको सिलियरी पार्ट र यसको आइरिडल। हेर्नुहोस् है, दुईवटा आइरिडल पार्ट मिलेर आइरिस बन्नेको छ है। आइरिसले चाहिँ के गर्ने काम गर्छ? लेन्सको साइज घटाउने अरू बढाउने है। र यो लेन्सलाई कति लाइट एन्टर गर्नु, यहाँबाट जुन चाहिँ प्युपिल छ, लाइट एन्टर कति गर्ने त्यो गर्छ है। र कति अमाउन्ट अफ लाइट चाहिँ आँखाभित्र पस्नु पर्ने त, त्यो कुरा चाहिँ, त्यो काम चाहिँ कसले गर्छ? प्युपिल र आइरिसले गर्छ। यो लेन्सको साइज घटाएर बढाएर, यो प्युपिल भयो खाली स्पेस है, जसले चाहिँ के गर्छ? लाइट एन्टर गर्नुमा हेल्प गर्छ अरू यसले एलाउ गर्छ लाइट एन्टर गर्नुमा है। र अर्को हुन्छ लेन्स। लेन्स जुन चाहिँ छ, यसले चाहिँ अब्जेक्टलाई फोकस गर्ने काम गर्छ है। र जुन चाहिँ यो सस्पेन्सरी लिगामेन्ट छ, सस्पेन्सरी लिगामेन्ट्सले नामले नै बताइहालेको छ है, यो जुन चाहिँ लिगामेन्ट्स छ, यो लिगामेन्ट्सले चाहिँ कसलाई होल्ड गरे, एकदमै स्ट्रङली होल्ड कसलाई गरेको छ? लेन्सलाई गरेको छ। र लेन्सलाई होल्ड गर्ने काम कसले गरेको छ? सस्पेन्सरी लिगामेन्ट्स। र जुन चाहिँ यो तपाईँको अप्टिक नर्भ छ, यहाँबाट कहाँबाट सुरु भएको छ? यो ब्लाइन्ड स्पटबाट चाहिँ के इमर्ज भएर जान्छ? अप्टिक नर्भ इमर्ज भएर जान्छ। र I think this is almost all clear and this is all about the structure and the functions of different parts of eye है। र तपाईँहरूले अझै पनि तपाईँहरूको मनमा केही डाउट छ भने please visit us or message us through our website or in our Facebook page. Thank you.